उचालेर।
All I have to say thank you very much, sir.
आर्थिक सहयोग पनि छ र त्यसै गरी हाम्रो नानीको तर्फबाट सानो उपहार त्यो हस्तान्तरण गर्न गइरहेको छ।
ए, आर्थिक सहयोग त यहाँ होइन, तल के अरे हाम्रो दिनेशजीलाई दिनुपर्छ।
हामी यहाँ गर्छौँ, यसको चाहिँ अब यहाँबाट हजुरले एउटा भेट।
होइन, यहाँ हामी लिँदैनौँ नि त। आर्थिक सहयोग तल उमा दिनुपर्छ है। त्यो डेजिग्नेटेड पर्सन छ लिने, होइन, जो पायो त्यसले लिने कुरो हुँदैन।
ठिक छ, त्यसो ठिक छ, त्यो पनि राम्रो कुरा।
ल, यो उपहार चाहिँ ल्याउनु। ल, ठिक छ।
सो यो
यो अस्तिको कार्यक्रम। ल, ठिक छ, thank you.
Sir, यो
हस्, thank you, thank you, thank you, धन्यवाद।
हाम्रो क्लास 6को नानीहरू चाहिँ हाम्रो धरान भन्ने सब्जेक्ट अन्तर्गत हामी चाहिँ प्र्याक्टिकली चाहिँ है, त्यसमा अब जस्तै अब
ए हजुर,
क्याम्पसका कुराहरू भयो, नगरपालिकाका कुराहरू भयो, अनि त्यो भिजिट गर्दै हामी चाहिँ उनीहरूलाई सब्जेक्ट वाइज चाहिँ लेसन वाइज चाहिँ हामी चाहिँ भिजिट गराउँदै हामी चाहिँ गइरहेको राखेको छौँ।
ए ए
यो सन्दर्भमा हामी चाहिँ यहाँ आएका छौँ। यस सन्दर्भमा चाहिँ विद्यार्थीहरूले पनि केही प्रिपेयर गरेको छ। नानीले चाहिँ ड्रइङ यहाँ चाहिँ प्रिपेयर गर्नुभएको छ है।
हजुर, अच्छा अच्छा अच्छा। नाम के हो तपाईँको?
Helen Kumar Rai.
हजुर, Okay.
Helen Kumar Rai.
किन त्यो पिक्चर किन बनाउनु मन परेको त्यस्तो भनिदिनु त? किन तपाईँलाई त्यो बनाउनु मन पर्यो?
Good afternoon, Honorable Mayor of Nepal.
नमस्ते।
I am Helen Kumar Rai from class 6, CM School.
okay. So मलाई थाहा छ, चिन्नुहुन्छ मलाई?
हजुर, हेलेन कुमार राई।
नाम के हो मेरो चाहिँ?
ए, तपाईँको?
ओके, खुसी लाग्यो। Thank you, thank you so much, thank you. ल, हुन्छ,
Can you just give a hand, please?
खुसी लाग्यो। ल, मेरोबाट पनि दिनु। क्लास
जुन एउटा अभियान चलाउनु भएको छ।
6, एकछिन है। हेलिन पुमा राई, क्लास 6 हो? ओके, क्लास 6। हजुर, भन्नु न सर।
सर, म यहाँ के लेखेको छु भने अति सम्मानित अभिभावक नगर प्रमुखज्यू श्रीमान हर्कराज साम्पाङज्यू, हजुरले हामी धरानवासीको लागि पिउने पानीको अभियान चलाइरहनु भएकोमा सधन्यवाद साथ सियोन स्कुलको तर्फबाट उक्त अभियानको सफलताको शुभकामना सहित रु 50,000 हस्तान्तरण गर्दछु। निर्देशक हर्क हस्
त्यो चाहिँ तर त्यही त मैले अघि भने नि, हाम्रो दिनेश बान्तावा भन्ने साथीले लिनुहुन्छ होइन, डेजिग्नेटेड पर्सनले लिनु।
हस्। जे होस्, अब यो हजुरको जुन अभियान छ त्यसमा सफलताको शुभकामना सहित हामी सियोन स्कुल तर्फबाट हामी सबैको सर।
मेरो होइन, हामी सबैको हो, यहाँ अगुवाई मेरो हो
हजुर सर, ल ल, धन्यवाद सर, समय दिनुभएको लागि।
है त। हुन्छ, धन्यवाद। अरू केही छ?
यति नै हो सर।
ए लु, धन्यवाद छ। के अरे नानीहरूलाई विशेष गरी अब सरहरूलाई त के भन्नु र, खोइ त आउनु त नानीहरूलाई भन्नु, नानीहरूलाई भन्ने हो मैले त, सरहरूलाई त अब के अरे के भन्नु र, उहाँहरू वेल एजुकेटेड अलरेडी होइन।
Children, come here, students, come here.
के अरे घुम्न आउनुभएको हो? हो त, घुम्नुपर्छ। म कति घुम्छु, अहिले पनि घुमेर आएको, माथि खोलातिर गएँ, ट्याङ्की बन्दैछ पानीको, त्यो हेरेर आएको है। घुम्नुपर्छ तर होइन, घुम्दाखेरि सिक्नु पनि पर्छ है। एभ्री मोमेन्ट हामीले सिकिराखेको हुन्छौँ, not only in the classroom है, not only in the schools and universities, we learn as we walk है, एज we meet new people. कुरा बुझियो नि? त्यसले गर्दाखेरि सिकिराख्नुपर्छ, सिकिराखेकै हुन्छौँ हामीले है। त्यसले गर्दाखेरि घुम्नुपर्छ, तर त्यतिकै भन्दा पनि एउटा पर्पजका साथ घुम्नु चाहिँ अझै राम्रो। र नगरपालिका भन्छ यसलाई होइन, नगरपालिका म्युनिसिपालिटीको अफिस, मेयरको, यो पब्लिकको अफिस हो, यो मेरो अफिस होइन है। त्यसले गर्दाखेरि एभ्रीबडीलाई चाहिँ हामी welcome गर्छौँ यहाँ, र आज तपाईँहरूलाई पनि welcome गर्नु पाएँ मैले, खुसी लागेको छ है। र मैले यहाँहरूलाई भन्न चाहेको कुरा एउटै मात्रै छ, थुप्रै छन् छन त, तर एउटै मात्रै भन्छु अहिले। यो हाम्रो यो थुप्रै काम यहाँ गर्नुपर्छ, गफ गर्ने ठाउँ नभएको कारणले धेरै भन्न भ्याउँदिनँ। लिडर बन्ने उद्देश्य राखेर पनि कोही चाहिँ पढ्नु है। ल, यो देशमा कोही पनि लिडर बन्छु भनेर पढ्दैन क्या। अनि जो चाहिँ जाँचमा फेल हुन्छ, पढाइ ड्रप अफ गर्छ नि, त्यस्तो मान्छेहरू सबै लिडर बनाएको छ। सो होइन, सम अफ you है मस्ट have am of होइन being leader of this nation.
म नेता बन्छु भनेर कोही पढेकै हुँदैन। कोही नर्स बन्छु, कोही डक्टर बन्छु, कोही पाइलट बन्छु, कोही इन्जिनियर बन्छु भन्छ। लिडर बन्छु त कोही पनि भन्दैन, होइन? अनि कस्तो मान्छे लिडर बन्छ भन्दाखेरि घुमिहिँड्ने, यसो होइन, हाउडे कुरा गरिहिँड्ने खालको मान्छेहरू लिडर बन्छ। अनि लिडरले चाहिँ पोलिसी बनाउँछ क्या, कानुन बनाउँछ। कुरा बुझ्नुभयो नि है? त्यसले गर्दाखेरि कानुन बनाउने ठाउँमा म पुग्छु, म लिडर बन्छु भनेर पनि कोही चाहिँ पढ्नु ल है। कोही कोही चाहिँ, सबै चाहिँ फेरि नबन्नु ल, तर सम अफ you त्यो एम पनि हुनुपर्छ तपाईँहरूको। अस्ति म आएँ त्यहाँ के अरे कार्यक्रम हेर्न, राम्रो लाग्यो होइन। पकाउने के अरे कसरी के गर्ने भन्ने, कसरी बनाउने भन्ने विभिन्न खालका विधामा स्किल्समा चाहिँ तपाईँहरूलाई ट्रेनिङ त्यहाँ दिएको रहेछ, दिँदो के अरे दिनुहुँदो रहेछ हाम्रो सर म्यामहरूले। खुसी लागेको छ होइन। र यो पिक्चर राम्रो छ, पिक्चर राम्रो छ होइन। र कसैको पिक्चर तपाईँहरू सम अफ you होइन, सम अफ you है को पिक्चर चाहिँ यहाँ हुनु पर्यो पछि ल। धरानको मेयर बन्छु भनेर पनि कोही चाहिँ पढ्नु है। हुन त त्यो मेयर भन्ने बन्नु भनेको कुनै ठुलो प्रोफेसन होइन है, जस्ट फर 5 इयर्स यस्तो हुन्छ है। तर पनि म त्यस्तो पनि बन्छु, सोसल वर्क पनि गर्छु भनेर पनि पढ्नुपर्छ ल है।
ल,
ल, अनि अरू कुरा के भन्ने, गीत पनि गाउन सिक्नुहुन्छ नि त्यहाँ होइन? हो हो हो, गीत गाउने, फुटबल खेल्ने, बास्केटबल खेल्ने, विभिन्न खालकोहरू होला त्यहाँ। पक्कै पनि थुप्रै एक्टिभिटिज त्यहाँ गराउनुहुन्छ स्कुलले। खुसी लागेको छ। Any questions you have?
केही प्रश्न छ नानीहरू? Do you have any questions? Okay.
छ? सोध्नु, केही त सोध्नु एउटा
Ask someone something.
Please.
केही प्रश्न छैन? Any one question at least.
छैन? No question? That means I'm doing outstanding work. Yes? ल, प्रश्न बिनाको हेर्नु त कस्तो खतरा काम गरे है।
Okay, good.
खुसी लाग्यो।
Thank you for your time, sir.
Photo खिच्ने हो? मसँग फोटो खिच्ने? ल, अलिकति पछाडि सर्नु, अलिकति पछाडि सर्नु। उता ऊ हुन्छ है त्यहाँ, उता हेरेर सर्ने होला नि त है। ल है, ल, तपाईँ त मभन्दा अग्लो हुनुहुँदो रहेछ तपाईँले सबैजना। अब हिलसँगको जुत्ता लाउँछु ल म। ल, यसो माथिबाट माथि हो, उचालेर खिच्नु पर्छ हो त्यसरी।
माथि उचालेर।
हो त्यसरी है। ल
Okay, children, quiet please. Don't make noise.
ल ए ल यता ल ल, कुन कुन क्लास हो यो? 6 मात्रै हो। Okay, thank you. ल ल ल ल ल यता अलिकति अगाडि आउनु ल, अलिक अगाडि आउनु ल। भान्साहरू अगाडि आउनु, भान्साहरू अगाडि आउनु ल।
Our Honorable Mayor over here. First of all, we'd like to thank him for granting us permission to come here and visit the municipality. And we found that all the staff members, everybody very polite, very kind, especially you, sir. You have given your very precious time. And whatever you do will be successful in future. You have been an inspiration, especially to the youngsters. I hope someday from this school, we are going to have another mayor of Dharan. That's all I have to say. Thank you very much, sir.
ल ल welcome है, आउँछु म फेरि भेट्नु त्यहाँ है।
नमस्कार, म सिउन स्कुलको प्राचार्य निर्देशक खड्गबहादुर थापा मगर। आज हामीले धरान उपमहानगरपालिकाका अभिभावक सम्मानित मेयर ज्यूलाई भेट्न आएका थियौँ। म अनि शिक्षकज्यूहरू, त्यसै गरी सहप्राध्यापकज्यूहरू र त्यसै गरी क्लास 6 का विद्यार्थीहरूले, किनभने कक्षा 6 मा यो नगरपालिका सम्बन्धी एउटा विषय नै छ र नानी बाबुहरूले पनि नगरपालिकाको बारेमा केही जानकारीहरू प्राप्त गरोस् भन्ने पनि हाम्रो चाहना।
र त्यसै गरी नानीहरूको तर्फबाट सम्बोधन र मेयर साहबको पनि केही उत्साहको शब्दहरू र त्यसै गरी उहाँले जुन खानेपानीको अभियान चलाइरहनु भएको छ, त्यसको निमित्त सियोन स्कुलको तर्फबाट यो 50,000 रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम पनि छ र उहाँले नै हामीलाई दिनेश राईज्यूलाई भेट्न भन्नुभएको छ। यो हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँको यो महँगो समय दिनुभएको लागि हामी सियोन स्कुल सपरिवारको तर्फबाट हाम्रो मेयर साहब लगायत यहाँका सबै अफिसियलहरूलाई पनि धेरै धेरै धन्यवाद।
कस्तो अनुभव कस्तो भयो आज सुरुचोटि होइन?
एकदम राम्रो भयो, एकदम उत्साहित भयो, नानी बाबुहरू पनि एकदम हर्षित हुनुभयो र हामी छौँ यहाँ, हाम्रो भाइस प्रिन्सिपल सर हुनुहुन्छ, अनि उता पिआर सर हुनुहुन्छ, मेमहरू हुनुहुन्छ, हामी सबैजना।
यो हरेक वर्ष तपाईँहरू उहाँहरूसँग मेयरसँग भेटघाट कार्यक्रम राख्नुहुन्छ कि यो पहिलोचोटि हो? कस्तो विद्यार्थीसँग?
होइन, हाम्रो पहिला पनि भेट भएको, एकपटक हामी वृक्षारोपण कार्यमा पनि यहाँ आएका थियौँ र 300 जना विद्यार्थी लिएर चाहिँ वृक्षारोपण गर्न पनि गएका थियौँ र केही दिन अगाडि चाहिँ हाम्रो सियोन कार्निभल, सियोन मेला भएको थियो, त्यतिखेर पनि हाम्रो अभिभावकज्यू अनि नगर प्रमुख चाहिँ आउनु भएको थियो र हाम्रो नानी बाबुहरूलाई, अभिभावकज्यूहरूलाई उत्साह दिनुभएको थियो।
के छ सियोन स्कुलको सन्देश अन्तिममा के छ?
सियोन स्कुलतर्फबाट हामी सबै अभिभावकज्यूहरूलाई, नगरपालिकाप्रति पनि, यहाँका जन प्रमुखज्यूप्रति पनि, अफिसियलहरूप्रति पनि र त्यसै गरी विद्यार्थी वर्ग र शिक्षक शिक्षकज्यूहरूलाई पनि म प्राचार्यको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि यो काम, यो जुन क्यामेरा लिइरहनु भएको छ, तपाईँलाई पनि।